हेलो गाइज, नमस्ते, welcome छ आजको मेरो भ्लगमा हैन। म चाहिँ यतातिर छु, हेर्नु हाम्रो गाउँमा छु म क्या गाइज। हाम्रो गाउँबाट म भिडियो खिच्दैछु हैन, तपाईँहरूलाई म देखाउँछु यहाँ हाम्रो भिड त अलिकति मात्र देख्छ। हेर्नु यहाँ, हेर्नु हाम्रो गाउँ चट्ट लाएर हाम्रो गाउँ देखाउँछु म तपाईँहरूलाई आज। अनि हाम्रो गाउँबाट देखिने भ्याली भइहाल्यो हेर्नु तलतिर। अनि यतातिर छ हेर्नु खतरा खतरा तरकारीहरू छ हाम्रोतिर यहाँ। यसलाई बरेला भनिन्छ गाइज। अनि उतालाई हेर्नु त उसमा, यसलाई चाहिँ हाम्रो भाषाबाट टमाटर भन्छ। हेर्नु गोलभेडालाई पनि फेरि टमाटर भन्दो रहेछ। खोइ कहाँ हो, देख्दैन त यार, कहाँ हो है सुदीक्षा? ए यहाँ रहेछ हेर्नु, कति धेरै फलिरहेको, जुम गरेको कहाँ कहाँ पुगेछ है गाइज। म चाहिँ खासमा स्याउला काट्न आएको गाइज तलतिर आज होइन। हाम्रो घर चाहिँ यहाँभन्दा पनि अझै माथि छ। अनि हामी चाहिँ सुदीक्षा र म चाहिँ स्याउला काट्न आएको। हाम्रो घर चाहिँ दुईवटा छ हेर्नु, माथि एउटा छ तल एउटा छ, त्यही भएर तल घरमा चाहिँ हामी स्याउला काट्न आएको गाइज। अनि यस्तो छ बाटो हेर्नु, बाटोको हालत त यस्तै छ, के भन्नु अब। बिहानभरि पानी परेर अहिले चाहिँ अलिकति खुलेको छ आकाश गाइज। बाटो यस्तो छ, हामी यहाँबाट जान्छौँ अब। बिस्तारै आउला मैच्याङ गाइज। गाइज यो के हो तपाईँहरूलाई थाहा छ त? यो यसको नाम के हो थाहा छ त तपाईँहरूलाई? थाहा छ भने भन्नु ल गाइज कमेन्टमा। सब बाटो त यस्तो रहेछ। ओहो धुवा उड्यो, धुवा, ओहो धुवा उड्यो, धुवा उड्यो। ल गाइज हेर्नु यहाँ हाम्रो अर्को घर होइन, यो चाहिँ हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। यो हाम्रो घर चट्ट पारेर हामी चाहिँ त्यो स्याउला काट्ने भनेको, फेरि म उसमै चढ्न सक्दैन क्या गाइज, रुखमा चढ्न सक्दैन, अनि कसरी काट्ने होला भनेर मलाई पिर परिसक्यो। हेर्नु हाम्रो गाउँबाट चाहिँ यस्तो खतरा खतरा भ्यू देखिन्छ, काठमाडौँ भ्याली सब छर्लङ्गै देखिन्छ। अनि म आज यहाँनिर तलतिर आएको, गाह्रो छ हौ गाइज, के गर्ने यार, के गर्ने यार। ल अपि यहाँ रहेछ त ऊ फर्सीको साग यार गाइजहरू। आम्मा ल हेर त गाइज, यहाँनिर त खतरा खुर्सानी पो उयो भइरहेको रहेछ, पाकी पनि रहेछ। यो टिपेर राख है छोरी मान्छे। डल्लो खोर्सानी र उयो सिर्के खोर्सानी, यो भयो डल्ले, यो भयो डल्ले, ऊ त्यो चाहिँ सिर्के रहेछ, त्यो पनि डल्ले नै होला। कति धेरै फुल फुलिरहेको रहेछ यसमा। यो सफा गर है अब, ल ल खुसीले मक्ख भइरहेको यार। यहाँ हेर्नु, यहाँ कटेजमा आउनु होला गाइज, तारेभिरको कटेज, प्रिन्स कटेजमा यहाँ कोही नआएर कटेजको हालत यस्तो भइसक्यो। कमसेकम कोही कोही त आइदिनु। ला यो त के भएको है, ला फाटेछ त, के भएर फाट्यो है। ल हेर्नु यहाँ यसरी कटेज बनाएर यत्तिकै राखेको छ, टेबलहरू यत्तिकै छ। कस्तो यार, बनायो चलाउँदैन, गाह्रो छ गाइज। यस्तो राम्रो कटेज तपाईँहरूलाई होइन भाडामा चाहिन्छ भने पनि आउनु के, यहाँ यस्तो मजाले बनाइराखेको छ। यता पनि छ हेर्नु, यता पनि छ, म देखाउँछु तपाईँलाई, यता पनि छ। अनि यहाँ माथि पनि बस्ने ठाउँ थियो, तर अहिले यो उयो भएर झ्यासै झ्यास भएर हेर्नु न केही छैन। अनि यता रह्यो टक्क लाएर। अनि यता यहाँ बसेर हेर्नु न, यहाँ बसेर टक्क लाएर तलतिरको भ्यू हेर्दै खान आनन्द छ। हेर्नु भ्यू हेऱ्यो भने यस्तो आनन्द आउँछ, मजाको छ। अनि यहाँ हेर्नु, यहाँ यस्तो यस्तो राम्रो कुर्सीहरू पनि छ, आउनु होला गाइज। यहाँ चाहिँ यस्तो भइरहेको छ टक्क लाएर। के भन्छ भाडामा खोज्दै हुनुहुन्छ भने आउनु होला गाइज, यो एकदम सस्तो सुपथ मूल्यमा हामी भाडामा दिनेछौँ यो कटेजलाई। किनकि अहिले चाहिँ यो चलाउने मान्छे नभएर यत्तिकै हेर्नु न यो पुरा जङ्गल भइसक्यो। वरिपरि हेर्नु त यति धेरै जङ्गल भइसक्यो, यति धेरै जङ्गल भइसक्यो कि त्यो अब तपाईँले नै फाट्नुपर्ने हुन्छ आएर। अब हामी स्याउला काट्छौँ। खासमा म स्याउला काट्न आएको मान्छे, म यहाँ चढ्न सक्दैन जस्तो लागिरहेको छ, कसले काट्ने हो I don't know guys. मलाई एकदम डर लाग्छ कि रुखमा चाहिँ म चढ्नै सक्दिनँ, एकदम त्यो के भन्छ यो हाइटदेखि चाहिँ मलाई एकदम डर लाग्छ। अनि यसलाई पनि चढ्न सकेन, अब के गर्ने, अब यही घाँस काट्छु। अनि हामी चाहिँ माथि घरमा जान्छौँ। अनि अस्ति त्यो काटेर अलिकति बाँकी थियो, त्यही स्याउला काट्छौँ हामी। अनि यो चाहिँ अलिकति अब किन रित्तै जानु भनेर हामी यो घाँस काट्दैछौँ। तर यो घाँसको टुप्पो टुप्पो सबै खाइसक्यो। ऊ त्यतातिरको बाख्राहरूले हेर्नु हेर्नु गाइज, हाम्रो गाउँ अब भिर अलिकति देखिँदैन यताबाट, थोरै मात्र देखिन्छ। अनि दृश्य हेर्नुपर्दा त खतरा छ नि गाइज। हाइवे। ल गाइज, हामीले चाहिँ यति काट्यौँ होइन। अथवा गाइज यहाँनिर हेर्नु न, जुगा आएछ। जुगाले खाएर रगत निकालिसक्यो मेरो। आज यसलाई मैले माफ गरिदिएँ, मैले फालिदिएँ गाइज। एकजना चाहिँ तल नाम्लो लिन गएको, आउँदै आएन। म चाहिँ यहाँ काट्दैछु, यति बनाएँ, अझ अलिकति त्यहाँ छ, थोरै काट्छु म गाइज। ल गाइज, हामी चाहिँ अब यहाँ घाँस सास बोकेर अब हामी हिँडिसक्यो। गाइज अय्यो गाह्रो छ हौ साथी हो। हेर्नु तलतिरको भ्यू यस्तो छ। अनि अहिले मेरो हालत चाहिँ यस्तो छ गाइज। माथि जाँदा माथि पुग्दा चाहिँ लास्टै गाह्रो हुन्छ मलाई। अब कता हिँडेको,
म यहाँ हिँडेको त।
कता कता जानु लाग्यो अब बुद्ध?
यहीँ। औ।
ल गाइज, हामीले टक्क लगाएर अहिले घर आइपुग्यो। यस्तो भयो क्या हाम्रो घाँस त गाइज। यता छ बिरामी हाम्रो घरको, ठिक छ होइन? ल गाइज, घाँसको भारी लिएर आयो होइन।
अनि हो नि।
अब हामी बाख्रा सार्छौँ, त्यही भएर सबैजनाले यो मेरो भिडियो हेरेर माया गरेर लाइक ठोकेर टननन कमेन्ट लेखिदिनु ल। सबैजनाको दिन आज एकदमै शुभ शुभ रहोस् सबैजनालाई।